नमस्कार साथीहरू, म चन्द्र खड्का। पूर्व प्रधानमन्त्रीहरू जेल जाने अवस्था नजिकै आइरहेको बेलामा एमाले र कांग्रेसका शीर्ष नेताहरूको भेट हिजो भएको थियो, हैन? त्यस पछाडि एमाले चुनावमा जाने नजाने भनेर अलमलमै थियो, तर कांग्रेस त खुलेरै चुनावमै जाने हो भनेर घोषणा गरिसकेको थियो नि त। तर हिजो अचानक केपी शर्मा ओली र शेरबहादुर देउवाको भेटपछि भने फेरि पुरानै चलखेल सुरु भयो। चुनावको कुरा उल्टिएर अब सांसद पुनर्स्थापना चाहिन्छ भनेर अदालत धाउने निर्णय भयो। आज सम्मानित अदालतमा गएर एमाले र कांग्रेसका दुवैका पूर्व सांसदहरूले रिट दायर गरे। सांसद पुनर्स्थापना हुनुपर्छ भनेर अदालतमा रिट दर्ता गरेका छन्। अदालतले देशको संविधान र कानुन अनुसार ठोस फैसला गर्छ कि फेरि राजनीतिक हिसाब किताबमा अल्झिन्छ, अब त्यो हेर्न बाँकी छ। किनकि हाम्रो देशमा न्यायमूर्तिहरू पनि 4-5 प्रकारका छन्। कसले कति दबाब थेग्छ, कसले कति न्याय दिन सक्छ हेर्न बाँकी छ। तर यदि अदालतले कानुनको सही व्याख्या गर्यो भने सांसद पुनर्स्थापना हुनुपर्ने हो। तर न्यायले जित्छ कि राजनीतिक चलाखीले जित्छ, अब यो निर्णय अदालतकै काँधमा छ। जनताले अब शान्त भएर हेरिरहेका छन्। इतिहास फेरि लेखिन्छ कि इतिहास दोहोरिन्छ कि इतिहास फेरि बदलिन्छ कि के हुन्छ, अब हेर्न बाँकी छ। अब अन्तिम अन्तिम अवस्थामा देशमा चुनाव हुन्छ जस्तो चाहिँ मलाई लागेको छैन क्या, हैन? हुन पनि सक्छ, नहुन पनि सक्छ, अब हेर्दै जाउँ के के हुन्छ। तर देशको राजनीतिक चाहिँ अब अस्तव्यस्त छ। चुनाव भए पनि होस्, सांसद पुनर्स्थापना भए पनि होस्, अब यो दुईटामा एउटा चाहिँ हुनैपर्छ देश अघि बढाउनका लागि। धन्यवाद। जय नेपाल।